शान्त। हेलो हाई नमस्ते, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलको टेलिभ्लगमा। र हेर्नुहोस्, आज मैले हजुरलाई हाँसी हाँसिकन उठाएको छु, किनभने आज आधा रातमा त रुनु पर्ने जस्तो गरेर भुइँचालो आयो है। हजुर कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो? म त ओछ्यानमै थिएँ। ओ my God, पिङै खेलायो ओछ्यानमा भुइँचालोले। र आज पार्कमा कम हुनुहुन्छ, सायद भुइँचालो गर्दै हो कि है। र भुइँचालोले गर्दा आज सखाहरू पनि आउन सक्नु भएन जस्तो छ। यसरी नै आजको दिनचर्या बिहान यसरी सुरु हुँदैछ। राति डरै डर थियो, भुइँचालो गयो, निन्द्रामै गयो र अहिले उज्यालोमा मुस्कुराउँदै हाँस्दै हामी हाम्रो योगाभ्यास गरिरहेका छौँ।
नमस्कार गर्ने बाइक।
ल यो कालु चाहिँ कहाँ जानु लाग्यो अरे? कालु आज के को स्काउटको क्याम्पिङ जानु लागेको छ। अब 2 दिन उसलाई घर बस्नु पऱ्यो होइन, घुम्न पाएको, डुल्न पाएछ, रमाउन पाएछ, त्यसैमा खुसी। ल खै सामानहरू खै, ज्याकेट लाऊ, ज्याकेट लगाऊ पहिला। चिसो छ है एकदम, आफ्नो ख्याल गर्ने त्यहाँ। घाँटी दुख्यो गऱ्यो भनेर भनिहाल्ने त्यहाँ, घाँटी दुखिरहनेलाई।
घाँटी दुख्यो भने घाँटी दुख्यो भनिहाल्ने तुरुन्त है, औषधि दिन्छ। त्यही त, के दुख्यो भने भनिहाल्ने, चुप लाएर बस्ने होइन, भनेपछि मात्रै उनीहरूले थाहा पाउँछ।
ब्याग बोक, ब्याग बोक। मेरो चाहिँ फेरि यो बोक्ने काम चाहिँ आफ्नो यो बिग्रिएर यो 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 तातो पानी आउनु नै लुज भएको छ, त्यही भएर यो लिएर जाउँलाई।
है त्यो चुनी मात्रै।
ल है साथीहरू, हिजो किनेको नयाँ नयाँ चस्मा लगाएर चाहिँ अब चाहिँ म जाँदैछु। आज चाहिँ हामी चाहिँ स्कुलको साथीहरू चाहिँ भेट्ने हो। हाम्रो एउटा साथी चाहिँ हेटौडा बस्छ, रमिका, अनि ऊ अहिले आएको छ यता काठमाडौँ। अनि त्यही आएको बेलामा चाहिँ हामी सधैँ भेट गर्ने गरेका छौँ। र मलाई कस्तो देखियो हाय हाय। अब चाहिँ जाँदैछु म चाहिँ अर्को साथी, मेरो अर्को साथीको चन्दाको यहाँ पसल छ यहीँ शङ्खमूलमै, पहिला उसलाई भेट्ने छौँ। उसैकोमा हामी सबैजना जम्मा भएर जाने हो। अरू साथीहरू अलिक ढिला आउँदैछ, विजेता र रमिका अलिक ढिला आउँदैछ। म चाहिँ चन्दाकोमा गइरहेको छु है त। र फाइनली आयो हाम्रो अर्को साथी, जसले गर्दा चाहिँ हामी आज भेटिरहेका छौँ। ऊ नआउन्जेल चाहिँ हाम्रो सपिङ चाहिँ यस्तो यस्तो भयो। उसको सपिङ हेर्नु झन् बाबा बाबा डेन्जर छ, लुकाइसक्यो। मेरो चाहिँ यो भयो। ल यता हेर, यता हेर, दुईजना लखर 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 हिँड्या अगाडि, म चाहिँ उहाँहरूको बडीगार्ड जस्तो पछाडि पछाडि हिँडिरहेको छु यसरी। ल आयो, कस्तो राम्रो हो र। ए पुरै पर्पलै पर्पल फ्लावर छ त यो है, कस्तो राम्रो छ। ल नामै पर्पल क्याफे भने होइन। कसलाई मनपर्छ? आँचललाई। बाबुलाई मनपर्छ कि पर्दैन? आयान पिज्जा खाने हो पिज्जा? ओहो ल हेर दुईजनाको फेभरेट पिज्जा खाने मजा।
भेट्न मन लागिरहेको थियो, कस्तो भेट्न मन लागिरहेको थियो कि।
म त झन् त्यो त विन्टर भ्याकेसन हुन्छ भने त हुँदैन अरे, म त कस्तो अचम्म लाग्यो।
कहाँ हुन्छ त विन्टर भ्याकेसन हुँदैन त्यता, समर भ्याकेसन पनि हुने होइन नि त त्यहाँ त। फेरि त्यो पानी पर्ने बेलामा चाहिँ एक महिना बिदा दिने हो क्या।
अनि के चाहिँ भ्याकेसन हुने त?
त्यो साउनमा पानी पर्दैन, बाटोले गर्दा होइन, त्यो पानी पर्ने बेलामा अलिक डिस्टर्बिङ हुन्छ नि त।
बाटो उले गर्दा यत्रो प्ल्याटरै मगाएको छ।
यही खानु मन लाग्यो।
यो हाम्रो भेट पनि बल्ल बल्ल हुन्छ, त्यही भएर खाना पनि बल्ल बल्ल यत्रो भयङ्करै छ। त्यो कस्तो हुन्छ भने नेल्स हालेको हुन्छ नि, त्यस्तो हुन्छ। यहाँ कस्तो राम्रो भएको थियो बिहाको बेलामा, सबै भएको थियो, कस्तो राम्रो भएको थियो होइन। यो एउटा मात्रै बचिरहेको थियो, यो कहाँ भाँचिएको मेरो। त्यो फुट्ने हो। डियरहरू हामी त खाइयो आइयो, आज सिमसिम झरी पनि पर्यो र यहाँ फेरि चिया ब्रेक गर्ने रे, अनि बल्ल जाने अरे है घर। कस्तो लाग्यो आजकल, रमाइलो भयो? अमन सर कसलाई हाम्रो गेट टुगेदर हजुरलाई राम्रो छ?
राम्रो छ, देखेको चाहिँ होइन।
ल फाइनली अब कहिले भेट्ने रवि? अब चैतमा आउँछौ?
हेरौँ।
अब उसको उता छुट्टी भएपछि आयो भने फेरि यसरी नै भेट हुन्छ, होइन भने चाहिँ हामी तिनजना पनि नजिक छ, झनै भेट हुँदैन। विजेता आयो भने अलिक भेट होला, चन्दारमा त झन् नजिक भएर झनै भेट हुँदैन।
आफ्नो आफ्नो पसलमा व्यस्त के, अनि के गर्नु।
दुःख दुःख। ल यसरी नै आजको डेली भ्लगमा चाहिँ आज चाहिँ मैले हजुरहरूलाई यही देखाएँ, जे भएको थियो त्यही देखाएँ। आफ्नो साथीहरूसँगको गेट टुगेदर हजुरहरूलाई कस्तो लाग्यो हेर्नु होला। फेरि पनि मलाई गर्न चाहिँ नभुल्नु होला, माया देखाउनु होला, मेरो डेली भ्लग हेरेर चाहिँ रमाउनु होला।